यो त नाटकै हो, ल्याउन पर्ने रहेछ आफ्नै कार्यकर्ता, त्यसमाथि पनि चुनाव हारेको। राष्ट्र बैंकले गभर्नर पाउने त भयो, तर गभर्नर पनि स्वच्छ छविको होइन, पार्टीको कार्यकर्ता पाउने भयो। उहाँलाई त चितवनको एउटा क्षेत्रको जनताले नपत्याएको मान्छे हो, अब कसरी चाहिँ सिङ्गो देशले पत्याइदिने उहाँलाई? रात रहे औरा पलाउँछ, आज भएका सहमतिहरू भोलि बिहान तुइन सक्छन्। बालेन शाह त प्रधानमन्त्रीको नाति हैसियतको व्यक्ति हो, अनि नातिसँग जुमाको लडाइँ गर्ने हो त? बालेन शाहले हिजोबाट कित्ता काट गरे, अब बालेन शाहले पनि यो सिस्टमको विरुद्धमा म छु भन्ने ठाउँमा चाहिँ आफूलाई उभ्याए। बालेन शाह र सुनिता डङ्गोलको पनि सम्बन्धमा चाहिँ तपाईँको दरार आयो। बालेनै शाहलाई त यिनीहरूले सिद्ध्याउन त इन्द्रको बाउ चन्द्र आइ सक्दैन। बालेन शाहको एउटा स्ट्याटसले यिनीहरूको चाहिँ तपाईँको चाहिँ दिमाग हल्लिन्छ। अन्तिम अस्त्र त बालेन शाहले अझै प्रहार गर्न बाँकी छ, त्यो भनेको जनता आह्वान हो। काठमाडौँका उनका ती मतदातालाई मात्रै उनले आह्वान गरे भने नि 77 जिल्लाका जनता आएर काठमाडौँ कब्जा गर्छन्। राजुनाथ पाण्डेलाई नै कारवाही गरिसके पछाडि बालेन शाहको दाहिने हात भाँचियो। 1.5 महिना त महानगरपालिकाले पनि कार्यकारी अधिकृत पाएन, 1.5 महिना गभर्नर चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले पाएन। हेर्नुहोस् परिस्थिति यस्तो भयो। त्यस कारणले गर्दा यसको दोष कसलाई दिने त? अब नयाँ पार्टी रासोपाका वडाध्यक्षले साथ दिइन्, पुरानोले साथ दिएन। पुरानो त जसरी पनि बालेन शाहलाई असफल बनाउन चाहन्छ। काङ्ग्रेस, एमाले, माओवादी बाहेक अरू कुनले चाहिँ तपाईँको चाहिँ यो देश चलाएको छ 62-63 पछाडि भनी? अनि देशको बेरोजो त 13 खरब पुगेछ त। बेरोजो भनेकै करप्सन हो। एकजना पनि मन्त्रीले आज सम्पत्ति विवरण पेस गरेको छैन। देशको ड्राइभरै फेल छ यहाँ त। अनि हामीले एउटा महानगरपालिकाको जसले डिस्टिङसन ल्याएको छ अनि त्यो ड्राइभरलाई चाहिँ सम्पूर्ण दोष जिम्मा लाएर हुन्छ। आफैले परीक्षा दिएको कपी आफैले चेक गर्दा पनि उहाँहरू फेल हुनुभएको छ। राम्रो भन्दा पनि हाम्रो मान्छे चाहियो जहाँ भए पनि। त्यो पोका नखोल्ने अनि जबरजस्ती चाहिँ तपाईँको चाहिँ विदेशीले लादिदिएको धर्मनिरपेक्षता हामीले मानिदिनु पर्ने, राज्य धर्मनिरपेक्ष हुन सक्दैन भनेर गगन थापाले पनि भने। हेर्नुहोस् यति बेला आएर उहाँको नि बुद्धि फिर्यो। गाउँ गाउँमा सिंहदरबार मात्र होइन, सिंहदरबारको भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको छ। अब यो मुलुकलाई रगत होइन, अब पसिना बगाउनु पर्छ। राजेन्द्र लिङ्गदेनले भनेको कुरा सही हो। यही बिचमा नवयुवराजको नेपालमा सरप्राइज फिर्ता भएको छ। नवयुवराज हृदयेन्द्रको सरप्राइज नेपाल फिर्ती कतै सिरपेचै लगाउन पो हो कि? नेताहरूलाई चाहिँ किन टाउको दुखाइ भयो? महेन्द्र राजमार्ग राजाले बनाएर देश कङ्गाल भएको हो, उद्योग धन्दा कर कारखाना खोलेर देश कङ्गाल भएको हो। देश कङ्गाल कसले बनाएको? राजाको पालामा यो देशको ऋण कति थियो? 7 अरब अरबमा थियो। कसैलाई पनि यो नेपाल भन्ने देशमा मेरो भाग्य र भविष्य छ भन्ने कसैलाई पनि लाग्दैन। 12 कक्षा पास गरेको त्यो कलिलो दिमागमा पनि के परिसक्यो भन्दा यो देशमा बसेर केही गर्न सकिँदैन। हाम्रै छिमेकी मुलुकहरूले पनि राष्ट्र प्रमुख चाहिँ तपाईँको चाहिँ एयरपोर्टसम्म आउँथे। आज हेर्नुहोस् त, एउटा सामान्य चाहिँ पिउसो कर्मचारी पठाउँछ, अलिकति चाहिँ इज्जत गर्नु पऱ्यो भने राज्य मन्त्री समेत पठाउँछ। आज राजा नहुँदाको देश कस्तो भयो? राजा हुँदाखेरि लुट्न पाइएको थिएन, यति एक सूत्र एजेन्डा होइन। सम्पूर्ण दोष जति चाहिँ राजाले देश लुट्यो। के लुट्यो त? नेता आइसिआइसी बनेको एउटा संरचना भन्नुहोस् त, त्यो एउटा भ्युटार बनेको होइन, हामीले देखाएको छैनौँ। सबै चाहिँ तपाईँको मरेका नेताहरूको नाममा प्रतिष्ठान छ, तर राजाहरूको नाममा प्रतिष्ठान छ? राजाहरूले कहिले प्रतिष्ठान बनाएर लुटे? नेताहरूको नाममा हेर्नुहोस् त, कुन चाहिँ नेताको नाममा प्रतिष्ठान बाँकी छ? यहाँ त जीवितको नाममा पनि प्रतिष्ठान भइसक्यो। अचम्म लाग्दो कुरो हो। राजाले लुटेको होइन, राजाले लुट्न नदिएको कारणले गर्दाखेरि राजा हटाएको। राजा भएको मुलुकबाट आएको हामी भनिसकेपछि संसारमा पासपोर्टको हैसियत के हुन्थ्यो भन्नुहोस् त? अहिले पासपोर्ट, हरियो पासपोर्ट लिएर हिँड्यो भने शिरदेखि तलसम्म चाहिँ हेरेर अर्को बाटो जा भनेर हुत्याएर गलत्याएर त्यहाँ पठाउँछ अर्को बाटो। अन्तर्राष्ट्रिय विमानस्थलको त्यो मापदण्ड अनुरूपको जो धावन मार्ग छ, त्यो धावन मार्ग त त्यो पहिलो तारबारभित्रमै छ क्या। हेर्नुहोस्, जो पहिलो तारबारको त्यो घेरा छ, कम्पाउन्ड छ, त्यो भित्र नै छ। अनि त्योभन्दा बाहिरको किन किन्न परेको त्यो 400 बिघा जग्गा? कट्ठाको 30,000 नजाने जग्गा अनि चाहिँ तपाईँको चाहिँ धुरको 1 लाखको दरले किन्ने। अहिले रासोपालाई भोट हालेका ती 12 लाख जो जनता छन् त्यो आधाभन्दा बढी एमाले र काङ्ग्रेसका होइनन्। बाबुराम भट्टराई पढे लेखेका विद्वान हुन्, तर उहाँको पढाइ उहाँ आफैलाई पनि काम लागेन, देशलाई त काम लागेन लागेन, त्यो पिएचडी उहाँ आफैलाई पनि काम लागेन। भारी बोक्ने भरिया हो क्या, हेर्नुहोस् कहाँ नेता हो र? बाबुराम भट्टराई नेतै होइन त। पत्रकार डेकेन्द्र थापालाई त्यसरी निर्मम ढङ्गले हत्या गर्ने अनि अहिले चाहिँ गएर शालिगमा नमस्कार गर्ने, कसो चाहिँ तपाईँको शालिगबाट हात यसो छिराएर चाहिँ गाला पड्काएन। जसले मुलुक देश जनता धर्म भनेन उसको अन्त्य त टोयलेट टोयलेटमै गएको छ नि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक एवं विश्लेषक हेमन्त सेनाई। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब भावी गभर्नरको रूपमा जो व्यक्तिको नाम चर्चामा छ, फागुन 23 देखि यो राष्ट्रले गभर्नर खोजेको, 3 महिनाको रस्साकसीपछि एकजना चुनाव हारेका नेतालाई ल्याउनलाई यत्रो धेरै लुछाचुँडी, यति धेरै रस्साकसी किन?
नेपाल राष्ट्र बैङ्कको गभर्नर जस्तो पद इतिहासमा पहिलोपटक यति लामो समयसम्म त्यसमाथि पनि बलियो दुई तिहाईको सरकारले रिक्त राख्यो, जबकि गभर्नर जस्तो पद 24 घन्टा पनि रिक्त हुन हुन्थेन, त्यसमाथि पनि मुलुक ग्रे लिस्टमा छ, बजेटको सङ्घारमा छ। संसदीय समिति चाहिँ तपाईँको चाहिँ देखि लिएर चाहिँ अर्थमन्त्रीको चाहिँ यो संयोजकत्वमा गभर्नर चाहिँ तपाईँको नियुक्तिको निमित्त भनेर समिति पनि गठन गरियो। हेर्नुहोस्, अब दुईजना नेताले बसेर टुङ्गो लाउने रहेछ त त्यो गभर्नरको लागि सिफारिस समिति भनेर किन बनाएको फेरि? हेर्नुहोस्, त्यो नाटकै हो त।
यो नाटक हो त्यो समिति।
हेर्नुहोस्, कर्मकाण्ड मात्रै।
अगाडि नै नेताहरूले तय गर्ने अनि ऊ सिफारिस कसे जस्तो गरिदिने अनि त्यो कानुनी व्यवस्था पनि पुरा भएको भनिदिने, नाटकै गरे व्यवस्थाको नाम।
अब हेर्नुहोस् कति ठुलो नाटक भन्दा उहाँहरूले भन्नुहुन्थ्यो नि पहिला, यो त नाटकै हो, अर्को नेताले यो त नौटङ्की नै हो भने जस्तो। यो गभर्नर सिफारिस समिति किन बनाएको? सिफारिस समितिको सदस्यहरूले राजीनामा बटाबट दिए, फेरि अर्को त्यहाँ चाहिँ पदपूर्ति गरियो, होइन? अन्तमा आएर के भयो भन्दा सुरुमा चाहिँ तपाईँको चाहिँ त्यो राष्ट्र बैङ्कका चाहिँ डेपुटी गभर्नरको कुराहरू आयो, त्यस पछाडि त्यहाँका चाहिँ डिरेक्टरको कुरा आयो, एकजना हेर्नु गुणाकर भट्टको कुरा आयो, त्यस पछाडि बाहिरबाट ज्ञानेन्द्र ढुङ्गानाको कुरा आयो। अब अन्तिममा ल्याउन पर्ने रहेछ आफ्नै कार्यकर्ता, त्यसमाथि पनि चुनाव हारेको, तात्तातै चुनाव हारेको, जनताले नपत्याएको व्यक्तिलाई अब राष्ट्र बैङ्कले कसरी पत्याउने भन्नुहोस् त?
हो, पत्याउने भइसक्यो।
अनि पत्याइदिनु पर्यो। हेर्नुहोस्, अब उहाँको पनि चाहिँ तपाईँको चाहिँ मुद्दा परेको थियो, पार्टीको कार्यकर्ता राष्ट्र बैङ्कको गभर्नर हुन नहुने भन्ने थियो। हेर्नुहोस्, त्यो गभर्नर चाहिँ तपाईँको राष्ट्र बैङ्कको ऐनमै उल्लेख गरेको कुरा हो, तर त्यसको चाहिँ तपाईँको चाहिँ उजुरीकर्ता जो हुनुहुन्थ्यो त्यो चाहिँ दरपिट भएको थियो। हेर्नुहोस्, अब आज सुनवाई हुँदाखेरि त्यो दरपिट नै सदर भनेर आयो। अब गभर्नर बन्नको निमित्त डाक्टर विश्व पौडेललाई बाटो त खुल्यो, हेर्नुहोस्, तर अब आम जनताले प्रश्न चाहिँ के गर्ने भए भन्दा एक नम्बर जसलाई गभर्नर बनाउनु पर्ने थियो उहाँलाई किन चाहिँ गभर्नर सिफारिस समितिमा सदस्य बनाएको? दोस्रो नम्बर राष्ट्र बैङ्ककै एकजना कर्मचारीलाई किन राजीनामा दिन लगाएको? तेस्रो नम्बर अर्को प्राइभेट बैङ्कका सिओलाई किन राजीनामा दिन लगाएको? र आज पार्टीकै कार्यकर्ता ल्याउनु पर्ने स्थिति रहेछ भनेपछि पछाडि त यहाँ के भयो भन्दा सरकार ढल्ने करिब करिब गभर्नरकै कारणले गर्दाखेरि गभर्मेन्ट नै ढल्ने भइसके पछाडि अन्ततोगत्वा आफ्नै पन्जामा गभर्नर जसरी पनि त्यो तपाईँको चाहिँ म राख्छु, पन्जाबाट चाहिँ फुत्किन दिन्न भन्ने प्रधानमन्त्री लत्रिनु पर्ने अवस्था आयो। हेर्नुहोस्, त्यो देखियो। किन भन्दा यो लामो समयसम्म उहाँले जबकि नेपाली काङ्ग्रेसको भागमा परेको गभर्नर, त्यसमा उहाँले चाहिँ तपाईँको जुन ढङ्गले चाहिँ माछापच्छी गर्नुभयो त्यसको अर्थ त के थियो भन्दा सकेसम्म नेपाली काङ्ग्रेसलाई गभर्नर नदिने भन्ने नै थियो। हेर्नुहोस्, अब अझै पनि अब आज रातभरिमा के हुने हो?
दिउँसो त सहमति भयो, यस्ता सहमतिहरू धेरै पटक भएका, हेर्नुहोस् होइन, भएका सहमतिहरू कार्यान्वयन नभएको पनि इतिहास छ। अदालतको आदेश के आउँछ भन्ने पनि थियो होला एमालेलाई, किन भन्दा पार्टीकै कार्यकर्ता भइसके पछाडि त अदालतले पनि चाहिँ तपाईँको चाहिँ यस विषयमा त अब्जेक्सन जनाउँछ भन्ने लागेको पनि हुनसक्छ। तर अब सपना मल्ल प्रधान न्यायाधीशको इजलासले आज उहाँलाई गभर्नर बन्नको निमित्त बाटो खोलिदिइसके पछाडि अब राष्ट्र बैङ्कले गभर्नर पाउने त भयो, तर गभर्नर पनि स्वच्छ छविको होइन, पार्टीको कार्यकर्ता पाउने भयो। आम जनताले बुझेको कुरा, उहाँ त अझै मेरै निर्वाचन क्षेत्र चितवनकै मेरै निर्वाचन क्षेत्रमा तेस्रो भएको, पहिलो रासोपा विजयी, दोस्रो उपविजेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र तेस्रो चाहिँ तपाईँको उपविजेता चाहिँ तपाईँको चाहिँ रूपमा डाक्टर विश्व पौडेल हो। हेर्नुहोस्, उहाँलाई त चितवनको एउटा क्षेत्रको जनताले नपत्याएको मान्छे हो, अब कसरी चाहिँ सिङ्गो देशले पत्याइदिने उहाँलाई?
होइन, यहाँ त शेरबहादुर देउवाले पत्याउनु भएपछि भयो हुँदो रहेछ नि त।
हो, समस्या यही हो। हेर्नुहोस् कि पार्टीको नेताले पत्याइदिइसके पछाडि त्यसको कुनै पनि क्वालिफिकेसन चाहिँदैन। विभिन्न पत्रपत्रिकामा आयो नि, डाक्टर विश्व पौडेलको सन्दर्भमा पनि त मौद्रिक नीतिको चाहिँ ज्ञानै नभएको भनेर पनि आयो। अब राष्ट्र ब्याङ्कको गभर्नर मौद्रिक नीतिको चाहिँ ज्ञान भएको हुनपर्ने, त्यस कारणले गर्दा अझै पनि म विश्वस्त हुने ठाउँमा किन छैन भन्दा रात रहे अगुवा पलाउँछ, आज भएका सहमतिहरू भोलि बिहान तुइन सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले नै बाटो त खुल्यो, तर उहाँ नै पक्का पक्की गभर्नर भन्ने चाहिँ तपाईँको त्यो निचोडमा अहिले नै पुग्न चाहिँ सकिँदैन। तर त्यो त कमसेकम एउटा कानुनी अल्झनबाट चाहिँ एउटा चाहिँ लयमा चाहिँ गएको देखिन्छ। अब हेर्दै जाउँ चाहिँ तपाईँको चाहिँ उहाँको भाग्य चम्किने हो कि अब मध्यरातमा चाहिँ तपाईँको चाहिँ अर्को उथलपुथल हुने हो।
अब अहिलेसम्मको घटनाक्रममा उथलपुथल हुन सक्ने देखिँदैन, तर उथलपुथल अर्को पाटोमा चाहिँ भयो बालेन शाह र केपी ओली बीच। गणतन्त्रको समारोहमा नबोलाउन भनेर प्रधानमन्त्रीले बालेन शाहलाई निर्देशन नबोलाउनु भनेर, बालेन शाहलाई नबोलाउनु भनेर जुन खालको निर्देशन मातहतका निकायलाई दिनुभयो, तत्पश्चात बालेन शाहले लेख्नुभएको स्ट्याटस यहाँले हेर्नु पनि भयो होला। जुन देशको मेयर भ्रष्टाचार रोक्छु भनेर लाग्दा सबै राजनीतिक दलहरू मिलेर त्यस पछाडि त्यसलाई रोक्न लागि पर्छन्। सरी केपी ओली, यो कोणबाट उहाँले जे खालको स्ट्याटस लेख्नुभयो, I don't support your corrupt system भन्दै बालेन शाहले दिएको काउन्टर जवाफ र प्रधानमन्त्रीको त्यसमा बालेन शाहको खोजी, यसलाई कसरी हेर्नु?
विगतको इतिहास के रहेछ भन्दा गणतन्त्र आइसके पछाडिको हरेक वर्ष जेठको 15 गते गणतन्त्र दिवस र त्यो आइरहँदाखेरि काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ मूल समारोह त्यो समितिको चाहिँ पदेना सदस्य हुने त्यो सिस्टम रहेछ। अब अघिल्ला मेयरहरू पार्टीका थिए, हेर्नुहोस्, पार्टीका भइसके पछाडि लत्रेर पनि जानै पर्यो, बाध्यकारी भयो। तर अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर पार्टीको होइन, स्वतन्त्र। हेर्नुहोस्, अनि प्रधानमन्त्रीज्यू त अभिभावक हो नि, बालेन शाह त प्रधानमन्त्रीको नाति हैसियतको व्यक्ति हो भनी अनि नातिसँग जुमाको लडाइँ गर्ने हो त? उनी स्वतन्त्र भए भन्दैमा काममै असहयोग गर्ने, राम्रा कामहरू हुनै नदिने, यो त प्रधानमन्त्रीको तहबाट भएको छ नि। अनि उठे जवाफ दिने, त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ सबैलाई मिलाएर लान सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि कार्यकारी तहको त्यो प्रधानमन्त्रीको पद राखेको, चाहे पार्टीको होस् अथवा पार्टी फरक पार्टीको होस् अथवा स्वतन्त्र होस्, जो भए पनि प्रधानमन्त्रीज्यूले चाहिँ मिलाएर लान सक्नु पर्थ्यो। हेर्नुहोस्, हिजो जति बेला बालेन शाहलाई प्रधानमन्त्रीको आवश्यकता थियो, सुकुम्बासी समस्या म व्यवस्थित गर्छु भन्दाखेरि सरकारले सुरक्षाकर्मी दिएर सहयोग गर्नुपर्ने थियो, त्यति बेला प्रधानमन्त्रीज्यू किन बोल्नु भएन? जति बेला बाटो बढ्दै थियो, फुटपाथ बढ्दै थियो, त्यति बेला केन्द्रीय सरकारको खाँचो थियो, सहयोग चाहिँ तपाईँको चाहिँ चाहिएको थियो बालेन शाहलाई, त्यति बेला प्रधानमन्त्रीज्यू किन चुप लाएर बस्नुभयो?
किन असहयोग गर्नुभयो? उहाँकै नेता किन चाहिँ तपाईँको चाहिँ न्यु रोड क्षेत्रमा गएर बालेनलाई के थाहा छ काठमाडौँको संस्कृति, यहाँको धर्म, रीतिरिवाज, गल्ली, यो के थाहा छ बालेन शाहलाई भनेर उनै चाहिँ तपाईँको चाहिँ कृष्ण गोपाल श्रेष्ठले भनेको होइन, सङ्घीय सांसद गएर न्यु रोडमा गएर उफ्रेको होइन, वडा अध्यक्षहरूले अवरोध सिर्जना गरेको होइन। जति बेला बालेन शाहलाई सङ्घीय सरकारको खाँचो थियो त्यति बेला सङ्घीय सरकारले असहयोग गर्ने, अनि यति बेला चाहिँ प्रधानमन्त्रीज्यूले बालेन शाह खोजेर हुन्छ र यो त टिट फर ट्याट गर्दै उनले जस्ता र तस्तै गर्दै र उनले दिउँसो प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति आयो कि अबका मिटिङहरूमा नबोलाए पनि हुन्छ, कति नेम प्लेट मात्रै राख्ने, एकपटक दुई पटक तिन पटक नआउनेलाई किन चाहिँ तपाईँको चाहिँ त्यहाँ खाली कुर्ची राख्ने, नेम प्लेट किन अगाडि राख्ने भनेर प्रधानमन्त्रीज्यूले भनिसके पछाडि बालेन शाहले मध्यरातमा स्ट्याटस लेख्दै कि म यो तपाईँको करप्ट सिस्टमलाई समर्थन गर्न सक्दिनँ, सरी भने। भनिसके पछाडि बालेन शाहले हिजोबाट कित्ता काट गरे।
कस्तो खालको किताकार
कित्ता काट कसरी गरे भन्दा गणतन्त्रको मूल समारोह समितिमा म बस्दिनँ, यो सिस्टमै तपाईँहरूको करप्ट सिस्टम छ भनिसके पछाडि अब बालेन शाहले पनि यो सिस्टमको विरुद्धमा म छु भन्ने ठाउँमा चाहिँ आफूलाई उभ्याए। हेर्नुहोस्, विरुद्धमा भन्ने कुरा देखियो।
विरुद्धमा हुन् बालेन शाह? सिस्टमकै विरुद्धमा कि भ्रष्टाचारीहरूको विरुद्धमा?
सिस्टमको करप्ट सिस्टम भन्नुभएको छ त उहाँले। यो व्यवस्थै करप्सनलाई मौलाउने व्यवस्था हो। करप्टेड चाहिँ नेताहरूलाई, लिडरहरूलाई, कर्मचारीहरूलाई, ब्युरोक्राटलाई चाहिँ जोगाउने, उनीहरूको पालन पोषण गर्ने व्यवस्था हो यो। त्यस कारणले गर्दा यो सिस्टम र तपाईँहरूको त्यो सिस्टममा चाहिँ म सहभागी हुन्न भनेर उनले भनिसके पछाडि अब हामीले के बुझ्न पर्यो भन्दा बालेन शाहले पनि कमसेकम ढिलै भए पनि एउटा अडानका साथ चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाको विरुद्धमा चट्टान जस्तो उभिएको त्यो अनुभूति हिजोबाट भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा मैले हिजो पनि भनेको थिएँ कि राजालाई उनले चाहिँ तपाईँको चाहिँ एउटा जरिमानाको पत्र त पठाए, अहिले नै हामीले बालेन शाहको पुरै मूल्याङ्कन नगरौँ है यो एउटा पत्रले मात्रै कि हो, अलिकति कमजोरी, गल्ती कमजोरी भयो होला, उनले नगरेको पनि हुनसक्छ। यो काम त बालेन शाहले गर्ने पनि होइन, त्यो महानगरपालिकाको प्रशासनले गर्ने कुरा हो। बालेन शाह राजावादी कितामा छैन भनेर भ्रम छर्नको निमित्त पनि त त्यो पत्र गएको हुनसक्छ निर्मल निवास होइन। त्यस कारणले गर्दाखेरि अहिले नै किता काट गर्ने बेला भएको छैन, बालेन शाहलाई गाली गलौज गर्ने बेला भएको छैन, मैले त्यति बेला पनि भनेको थिएँ। अब अहिले बालेन शाहले त्यो कुरालाई चाहिँ पुष्टि गरे कि यो करप्ट सिस्टमको म विरुद्धमा छु भनेर आफूलाई चाहिँ तपाईँको चाहिँ एउटा चट्टानै चाहिँ तपाईँको अडानको साथ उभ्याउन सफल भए। त्यस कारणले गर्दाखेरि म त के देख्छु भन्दा प्रधानमन्त्रीज्यूले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ एउटा मेयरमाथि हेर्नुहोस्, प्रधानमन्त्री भनेको देशको सिङ्गो 753वटा स्थानीय तह 77 जिल्लाको प्रतिनिधित्व गर्ने कार्यकारी प्रमुख तह त्यो पद, बालेन शाह भनेको 753 मध्ये एउटा स्थानीय तहको प्रमुख भने प्रधानमन्त्रीज्यूले त कोही कतै बालेन शाहले गल्ती गरे भने पनि बाटो डोर्याएर हिँड्न पर्ने, यसरी होइन यसरी हो भनेर राम्रो गर्न खोज्दै गर्दाखेरि होस्टेमा हैँसे गरिदिन पर्थ्यो, सहयोग गर्न पर्थ्यो, चाहे त्यो फुटपाथ व्यवस्थापन गर्ने कुरा होस्, चाहे त्यो तपाईँको पार्किङको सवाल होस्, चाहे धरहरा मुनिको पार्किङका कुराहरू होस्। हेर्नुहोस् त, महानगरपालिका भन्दैछ यो हामीलाई दिनुहोस्, हामी निःशुल्क जनतालाई सेवा दिन्छौँ। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ त्यत्रो करोडौँ अरबौँ खर्च भएको छ, कहाँ सित्तैमा दिनुहुन्छ जनतालाई? जनतासँग त पैसा उठाउनु पर्छ, हेर्नुहोस् डाम्न पर्छ जनतालाई त, करले पनि डाम्ने हो, यता पार्किङ भन्ने डाम्ने हो, जे जे शीर्षकमा चाहिँ डाम्न मिल्छ डाम्न पर्छ भन्नेमा प्रधानमन्त्रीज्यू लाग्नुभयो। आज एउटा प्राइभेट सेक्टरले त्यो लियो। हेर्नुहोस्, अब अहिले हिजो बालेन शाहले सित्तैमा त्यो गर्दाखेरि कस्तो चाहिँ तपाईँको त्यहाँको ट्राफिक हल्का भएको थियो। अब अहिले हेर्नुहोस् त, मान्छेले घन्टा गनेर पार्किङमा राख्न सक्छ? त्यो त आवश्यक सक्दैन जनताले। त्यस कारणले गर्दाखेरि जति बेला चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले महानगरपालिकाको प्रमुखलाई चाहिँ सहयोग गर्नुपर्ने थियो, त्यो सहयोग पटक्कै नगरेको कारणले गर्दाखेरि र प्रधानमन्त्रीज्यूले आफ्नो तहबाट हुने अन्य चाहिँ तपाईँको चाहिँ जे जे तपाईँको चाहिँ ऐन नियम कानुनका कुराहरू होला, यी सबै सन्दर्भमा चाहिँ महानगरपालिकालाई सहयोग नगर्ने, त्यो त हामीले प्रत्यक्ष देखिहाल्यौँ। प्रमुख कार्यकारी अधिकृतको सन्दर्भमा कि कति राम्रो केमिस्ट्री मिलिरहेको थियो प्रदीप परियार र बालेन शाहको, सुनिता डङ्गोलको पनि त्यति बेलासम्म। जब उहाँले प्रदीप परियारलाई तान दिनुभयो मन्त्रालयमा प्रधानमन्त्री भएकै एक हप्ताभित्र, त्यस पछाडि बालेन शाह र सुनिता डङ्गोलको पनि सम्बन्धमा चाहिँ तपाईँको दरार आयो। अर्को प्रशासकीय अधिकृत आइसके पछाडि उन पनि विवादित रहित हुन सकेनन्। हेर्नुहोस्, विवादित भए। अब अहिले उनै प्रशासकीय अधिकृतले महानगरपालिकाको चाहिँ प्रहरी प्रमुखलाई स्पष्टीकरण भनेर आज आइरहेछ। हेर्नुहोस्,
अब पालो राजु पाण्डेको भन्दैछ।
हो ल हेर्नुहोस् त,
बालेनलाई ठेगान लगाइसकियोस्। अहिले बालेन शाह हरेक हिसाबले राजनीतिक घेराबन्दीमा परिसकेका छन्। समितिहरू विभिन्न बन्छन्, त्यहाँ काङ्ग्रेस एमालेका सांसद बस्दैनन्, समन्वय हुँदैन, सहयोग छैन, प्रशासकीय अधिकृतसँग बोलचाल छैन, बोल्न जाँदैनन्, उपमेयर कार्यकक्षमै छिर्दिनन् मेयरको, यी खालका कुराहरू आइरहेका छन्। अब पालो बालेनको राइट ह्यान्ड भनिएका राजु पाण्डेको, त्यही भएर स्पष्टीकरण भनिरहेको छ।
अब बालेनै शाहलाई त यिनीहरूले सिद्ध्याउन त इन्द्रको बाउ चन्द्र आइ सक्दैन। हेर्नुहोस्, बालेन शाहको एउटा स्ट्याटसले यिनीहरूको चाहिँ तपाईँको चाहिँ दिमाग हल्लिन्छ, तरङ्ग आउँछ, राष्ट्रिय राजनीतिमा भाइब्रेसन हुन्छ भने बालेन शाहलाई यिनीहरूले सिद्ध्याउन त सक्दैनन्। उनले त्यो हेरेर बसेका छन् के कति समय यिनीहरूले गर्दा रहेछन् भनेर। अन्तिम अस्त्र त बालेन शाहले अझै प्रहार गर्न बाँकी छ, त्यो भनेको जनता आह्वान हो। काठमाडौँका उनका ती मतदातालाई मात्र उनले आह्वान गरे भने नि 77 जिल्लाका जनताहरू काठमाडौँ कब्जा गर्छन्। त्यो त यिनीहरूले जुन ढङ्गले चाहिँ अहिले हामीले चाहिँ बालेन शाहलाई पनि तलाउन सफल भयौँ भनेर सामाजिक सञ्जाल मार्फत त्यो हुङ्कार गरिरहेछन्, त्यो त व्यर्थ हो। हेर्नुहोस्, त्यसको त कुनै पनि अर्थ छैन। बालेन शाहलाई तलाउन चाहिँ इन्द्रको बाउ चन्द्रले पनि सक्दैन। तर राजुनाथ पाण्डेलाई अब स्पष्टीकरण चित्तबुद्ध भएन भने कारवाही जो भनिरहेको छ त्यहाँ चाहिँ राजुनाथ पाण्डेलाई नै कारवाही गरिसके पछाडि बालेन शाहको दाहिने हात भाँचियो हेर्नुहोस् भन्ने चाहिँ यिनीहरूलाई लागेको हुनसक्छ। त्यस कारणले गर्दा बालेन शाहलाई सक्दिन्न यिनीहरूले। पहिला उनका राइट ह्यान्ड, उनका लेफ्ट ह्यान्डहरू हेर्नुहोस्, तिनलाई चाहिँ तपाईँको ठेगान लाउँदै जाने, त्यस पछाडि अन्तमा बालेन शाहलाई पनि ठेगान लाउने यिनीहरूको त्यो दाउ हुन सक्छ। हेर्नुहोस्, तर त्यस्तो परिस्थिति आयो भने चाहिँ अब बालेन शाहले पनि चाहिँ तपाईँको चाहिँ जनतालाई आह्वान गर्छन् त्यति बेला। हेर्नुहोस्, हो तपाईँले भनेको कुरा सही हो कि उनले विभिन्न चाहिँ तपाईँको कार्यविभाजन गरे। काङ्ग्रेस र एमालेबाट निर्वाचित भएका वडा अध्यक्षहरूले त्यो जिम्मेवारी लिएनन्, तर रासोपाबाट निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठले जिम्मेवारी सहर्ष स्वीकार गरिन्। हेर्नुहोस्, भनेको नयाँहरूको केमिस्ट्री मिल्यो, पुरानोहरू अझै पनि नयाँले गरेको त्यो उत्साहजनक कामप्रति त्यसमा चाहिँ तपाईँको चाहिँ साथ दिन तयार छैनन्, एकबद्धता जाहेर गर्न तयार छैनन्। पुरानाहरू फेरि पनि माथिकै आदेश, नेताले जे भन्छ त्यही। हेर्नुहोस्, नेताले सही भने पनि गलत भने पनि हेर्नुहोस्, त्यसलाई नै शिरोधार्य गर्ने चाहिँ पुराना पार्टीहरूको त्यो पुरानो रोग, पुरानो परिपाटी त्यो देखियो। त्यस कारणले गर्दाखेरि अब राजुनाथ पाण्डेलाई अब कारवाही गर्न सक्ने नसक्ने, अहिले तपाईँले पनि भन्नुभयो, हामीले पनि देखेका छौँ, मेयर र उपमेयर बिच नै सम्बन्ध चाहिँ तपाईँको चाहिँ टुटेको जस्तो देखिन्छ। प्रमुख प्रशासकीय अधिकृत र मेयरकै भेटघाट भएको छैन भन्ने समाचार आइरहेको छ। अनि उनी बाहेक अरू कोही पनि सिंहदरबारमा निजामती कर्मचारी प्रशासनमा सहसचिव कोही पनि थिएनन्, अनि उनलाई नै पठाउन पर्थ्यो। जो व्यक्तिले महानगरपालिका सम्हाल्न सक्छ, मेयर उपमेयरसँग मिलेर काम कारबाही अगाडि बढाउन सक्छ, त्यस्तो स्वच्छ छविको व्यक्ति पो पठाउने हो त स्थानीय तहमा। आफ्नो पार्टीको त्याग लागेको वफादार कार्यकर्ता पठाउने हो त। अहिले भइरहेको छ त्यही। हेर्नुहोस्, अब लास्टमा के भयो, गभर्नरमा पनि त्यही भयो, पार्टीको कार्यकर्ता चाहियो। यता महानगरपालिकामा पनि कार्यकारी अधिकृत पार्टीकै चाहियो, हेर्नुहोस्, नेताकै नजिकको चाहियो। भनिसके पछाडि अनि कसरी चाहिँ तपाईँको चाहिँ कार्य सम्पादन चाहिँ तपाईँको चाहिँ 100% हुन्छ? कसरी चाहिँ महानगरपालिकाले त्यो विकास बजेटलाई जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ खर्च गर्न पर्ने थियो त्यो कसरी खर्च गर्न सक्छ? जबकि 1.5 महिना त महानगरपालिकाले पनि कार्यकारी अधिकृत पाएन, 1.5 महिना गभर्नर चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले पाएन। हेर्नुहोस्, परिस्थिति यस्तो भयो। त्यस कारणले गर्दा यसको दोष कसलाई दिने त? अब यसको दोष यी नेताहरूले लिन पर्दैन। अनि बालेन शाहले यो सिस्टमलाई करप्ट सिस्टम नभनेर के भन्छन् त? हेर्नुहोस्, उनले त साँच्चै राजनीति बुझेर नै नेताहरूको व्यवहार हेर्नुहोस्, कर्मचारी तन्त्र यी सबै कुरा बुझेर नै यो सिस्टमै करप्ट सिस्टम हो, सरी तपाईँलाई समर्थन गर्न सक्दिनँ, तपाईँ सहभागी भएको बैठकमा म आउँदिनँ। किन भन्दा उनले के सोचे भन्दा म नयाँ पृथक पुरानोले भन्दा के नयाँ गर्छु भनेर आएको हो, अनि पुरानो सँगै मिलेर चाहिँ तपाईँको चाहिँ गइसके पछाडि त म एक्लोलाई पनि उनीहरू धेरै सङ्ख्यामा छन्, म एक्लो छु, मलाई पनि त यिनीहरूले चाहिँ तपाईँको चाहिँ फेरि उनीहरू जस्तै बनाइहाल्छन्, हेर्नुहोस् करप्ट बनाइहाल्छन्। त्यस कारणले गर्दाखेरि मैले यी पुरानोहरूसँग सङ्गतै गर्न हुँदैन भन्ने चाहिँ बालेन शाहलाई परेको छ। त्यस कारणले गर्दाखेरि उनलाई नयाँ पार्टी रासोपाका वडाध्यक्षले साथ दिइन्, पुरानोले साथ दिएन। पुरानो त जसरी पनि बालेन शाहलाई असफल बनाउन चाहन्छ। अहिले आइरहेको छ बेरुजी यति उति भनेर नेताहरूले स्ट्याटस लेख्न थालेका छन्। त्यो बेरुजु यो वर्षको मात्रै हो कि हिजोदेखिको आजसम्मको कुमुलेटिभ भएर आएको, त्यति पनि अध्ययन गर्दैनन्। हेर्नुहोस्, त्यसो हो भने त आजसम्म तिमीहरूले चलाएको नि यो देश, काङ्ग्रेस एमाले माओवादी बाहेक अरू कुनले चाहिँ तपाईँको चाहिँ यो देश चलाएको छ 62-63 पछाडि भनी? अनि देशको बेरुजु त 13 खरब पुगेछ त। यसको हिसाब किताब चाहिँ यी चाहिँ तपाईँको चाहिँ नेताहरूलाई यिनका लम्पट कार्यकर्ताहरूले स्ट्याटस लेखेर भन्ने कि नभन्ने, सोध्ने कि नसोध्ने? खालि महानगरपालिकाभित्रको मात्रै चाहिँ 68 करोड बेरुजुको कुरा मात्रै गर्ने हो त। त्यसमाथि पनि त्यो त सबैभन्दा बढी विद्यासुन्दर साक्यको पालाको होला, त्यो त केशव स्थापितदेखिको पालाको होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो त कुमुलेटिभ भएर आउने कुरा हो बेरुजु भनेको। त्यस कारण यी सबै कुरा चाहिँ नराम्रो जति बालेनले गरेको, राम्रो जति हाम्रा वडा अध्यक्ष र उपमेयर भएर गरेको भनेर त्यो उहाँहरूले जुन किसिमले चाहिँ भ्रम सर्न खोज्नु भएको छ होइन, जनतालाई चाहिँ तपाईँको चाहिँ झुक्क्याउन सकिन्छ कि होइन, जनतालाई भ्रममा पार्न सकिन्छ कि जो भन्नुभएको छ त्यो चाहिँ नितान्त चाहिँ तपाईँको चाहिँ उहाँहरूको निमित्त आफूलाई चाहिँ तपाईँको त्यो हानिकारक हुन्छ। बालेन शाहलाई त अब सम्पूर्ण जनताले हाई गरेकै छन्।
होइन, बालेन शाहलाई बेरुजुमा प्रश्न खडा हुन्छ। अनि यहाँ कार्य सम्पादन मूल्याङ्कनमा त स्वयं सम्माननीय प्रधानमन्त्रीको त 28%, प्रतिपक्षी दलका नेताले तपाईँ फेल हो, फेल हुनेलाई त त्यो ड्राइभ गर्न सक्ने नैतिक अधिकार पनि छैन भनेर प्रश्न खडा गरिरहेका छन्। कार्य सम्पादन मूल्याङ्कनमा फेल भएको राम्रो कि बेरुजु देखियो भनेर किचकिच गर्नु राम्रो?
अब हेर्नुहोस् त, हो यही कुरा मैले पटक पटक उठाएको कुरा यही हो। पहिलो कुरा केन्द्रीय सरकारको बेरुजु हेर 13 खरब, त्यो 13 खरब भनेको टोटल्ली कर्मचारी र नेताले करप्सन गरेको पैसा हो त्यो बेरुजु भनेको। होइन भने बेरुजु कसरी हुन्छ? बेरुजु भनेकै करप्सन हो भनेको अनियमित तरिकाले कानुन छलेर विधि छलेर गर्न नहुने शीर्षकमा खर्च गरिएको त्यो भनेको कर्मचारी नेताको पकेटमा गएको पैसा हो त्यो 13 खरब भनेको। हेर्नुहोस् एउटा। दोस्रो कुरा, अनि उहाँहरू चाहिँ तपाईँको चाहिँ बालेन शाहप्रति त्यो लक्षित गर्नुहुन्छ, उहाँको कार्य सम्पादनमा प्रश्न उठाउनुहुन्छ, हेर्नुहोस् एकल काटे भए भन्नुहुन्छ, जसले रिजल्ट देखाएको छ। तपाईँले काठमाडौँ उपत्यकाभरि भरि हेर्नुहोस् फल्चै फल्चा छ अहिले, ढुङ्गे धाराबाट कलल चाहिँ सफा पानी आउन थालेको छ, चिसो पानी, फुटपाथ त्यस्तै छ सफा। हेर्नुहोस् न्युयोर्क हेर्न जानुभयो भने न्यु रोड चाहिँ तपाईँको चाहिँ न्युयोर्क जस्तो छ अहिले न्यु रोड पनि। हेर्नुहोस् पार्किङ व्यवस्थित भएको छ, अन्डरग्राउन्ड पार्किङ जसले चाहिँ घर बनाउँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ राख्छु भनेर लिएको छ, त्यो अनुरूप भएको छ भनी। अनि प्रधानमन्त्री स्वयं प्रधानमन्त्रीको कार्यालय स्वयं चाहिँ 28 नम्बर आएर फेल भएको छ कार्य सम्पादन मूल्याङ्कनमा। उहाँहरू आफैले बनाउनु भएको नियम उहाँहरू आफैले कुल्चिनु भएको छ, खै उहाँहरूले सम्पत्ति विवरण पेस गरेको? यदि उहाँहरूले मन्त्री भए बापतको तलब, सांसद भए बापतको तलब बाहेक अरू केही पनि दायाँ बायाँबाट ब्रिफकेस बुझ्नु भएको थिएन भने किन 10 महिना हुँदासम्म आफैले बनाएको नियम लत्याएर सम्पत्ति चाहिँ तपाईँको विवरण पेश गर्न किन सक्नु भएन? एकजना पनि मन्त्रीले आज सम्पत्ति विवरण पेश गरेको छैन। हेर्नुहोस्, किन सक्नु भएन उहाँहरूले? यहीँबाट उहाँहरू फेल हुनु भएन। अनि देशको ड्राइभरै फेल छ यहाँ त। अनि हामीले एउटा महानगरपालिकाको जसले डिस्टिङसन ल्याएको छ अनि त्यो ड्राइभरलाई चाहिँ सम्पूर्ण दोष जिम्मा लाएर हुन्छ। त्यस कारणले गर्दाखेरि देश चलाउने ड्राइभरै उहाँहरूले नै मूल्याङ्कन गर्दा उहाँहरू आफै फेल हुनुभएको छ। हेर्नुहोस्, उहाँहरू आफैले परीक्षा दिएको कपी आफैले चेक गर्दा पनि उहाँहरू फेल हुनुभएको छ। यो क्याबिनेटको 70% मन्त्री फेल छ, तर उहाँहरू मन्त्री परिवर्तन गर्नतिर लाग्नुहुन्न। बरु के गर्नुहुन्छ भन्दा शैक्षिक माफियाको घेराबन्दीमा पर्नुहुन्छ। हेर्नुहोस्, कन्सल्टेन्सीका मालिकहरूको घेराबन्दीमा पर्नुहुन्छ, विदेशी चाहिँ तपाईँको सम्बोधनमा खुलेका नेपालका कलेजहरूको घेराबन्दीमा पर्नुहुन्छ, अनि शिक्षा मन्त्रीलाई हटाउनुहुन्छ। हेर्नुहोस्, उता यस्तै चाहिँ तपाईँको चाहिँ माफियाहरूको घेराबन्दीमा पर्नुहुन्छ, विश्वविद्यालयको उपकुलपतिलाई बाध्य भएर राजीनामा दिनलाई बाध्य हुन चाहिँ तपाईँको चाहिँ उहाँहरू त्यसरी चाहिँ तपाईँको लाग्नुहुन्छ। कुलमान घिसिङ जस्तो व्यक्तिलाई बर्खास्त गर्नुहुन्छ, हर्क साम्पाङलाई मुद्दा थुपार्नुहुन्छ। अनि कसरी चाहिँ तपाईँको चाहिँ उहाँहरूको कार्य सम्पादन राम्रो हुनसक्छ? त्यस कारणले गर्दाखेरि जनताले प्रश्न देखेको कुरा के हो भन्दा यो सरकारै फेलर छ। हेर्नुहोस्, केन्द्रीय सरकार फेलर छ। केन्द्रीय सरकार फेल भए पनि महानगरपालिकाको प्रमुख बालेन शाहले चाहिँ इज्जत धानिदिनु भएको छ, कमसेकम महानगरपालिका डिस्टिङसन ल्याएर पास छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो जे जे घटनाक्रमहरू अहिले घटिरहेको छ यो चाहिँ देश एउटा समुन्नतिको बाटोमा जाने भन्दा पनि, स्थिरताको बाटोमा जाने भन्दा पनि भागबन्डा, हेर्नुहोस्, र राम्रो भन्दा पनि हाम्रो मान्छे चाहियो जहाँ भए पनि। जति लामो समय लागोस् त्यसमा चाहिँ मतलब भएन, तर के काङ्ग्रेसको चाहियो कि एमालेको चाहियो?
अब आजको दिनमा त काङ्ग्रेसका कतिपय नेताहरूले सरकारको आलोचना गरिरहेका हुन्। डाक्टर शेखर कोइराला यसको अग्रभागमा आउँछन्। उनले भनिरहेका छन् हिन्दू राष्ट्रबारेमा कि त जनमत सङ्ग्रह गर्नुपर्छ कि चाहिँ हिजोका ती संविधान बनाउनु अगाडिका पोका खोल्नु पर्यो, ती पोका खै भन्दै हुनुहुन्छ उहाँले एउटा। दोस्रो, सरकार सुशासन दिन सक्षम भएन भनेर आलोचना गरिरहेको।
हेर्नुहोस्, उहाँको नि अलिक पछि बुद्धि पलाएछ। हामीले त 4-5 वर्ष अगाडिदेखि नै जनमत सङ्ग्रह अथवा संविधान जारी हुनुभन्दा अगाडि जो 2 दिन सङ्घीयता र धर्मनिरपेक्षताको सन्दर्भमा जनताको राय बुझ्ने काम भएको थियो, त्यो 2 दिन राय लिँदाखेरिका पोकाहरू कहाँ छन्, त्यो पोका खोज्न पर्यो, त्यो पोका खोल्न पर्यो। यदि साँच्चै नेपाली जनताको हित अनुकूल, देशको चाहिँ तपाईँको चाहिँ चाहना अनुकूल उहाँहरूले चाहिँ परिवर्तन खोजेको हो भने जनताको त्यो म्यान्डेट पनि त मानिदिन पर्यो। अनि त्यो पोका नखोल्ने अनि जबरजस्ती चाहिँ तपाईँको चाहिँ विदेशीले लादिदिएको धर्मनिरपेक्षता हामीले मानिदिनु पर्ने, विदेशीले लादिदिएको सङ्घीयता हामीले मानिदिनु पर्ने। त्यस कारणले गर्दा अब उहाँहरूको ढिलै भए पनि बुद्धि पलायो। गगन थापाले भन्न थाल्नुभयो, मुलुक कुनै पनि मुलुकको धर्म हुन्छ, म टिका लाउँछु, मलाई कसैले टिका नला भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि राज्यको धर्म हुन्छ, राज्य धर्मनिरपेक्ष हुन सक्दैन भनेर गगन थापाले पनि भने। हेर्नुहोस्, यति बेला आएर उहाँको नि बुद्धि फिर्यो। अब अहिले शेखर कोइरालाले पनि जन्म सङ्ग्रहको कुरा गर्नुभएको छ। हेर्नुहोस्, गर्नु न त सबै विषयमा। हेर्नुहोस्, अब अहिले राज संस्थाको विषयमा नि कुरा आयो, व्यवस्थाको विषयमा कुरा आयो, सङ्घीयताको विषयमा कुरा आइरहेको छ। चित्रबहादुर केसी लगायत हामी पनि बोलिरहेछौँ, यो देशले सङ्घीयता धान्न सक्दैन, यो ऋण काटेर घिउ खाने कुरा नगरौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा हाम्रो हैसियत अनुकूलको हिजोको 5 विकास क्षेत्रै ठिक थियो, 14 अञ्चलै ठिक थियो, त्यो हुँदाखेरि समानुपातिक विकास पनि भएको थियो। हेर्नुहोस्, भ्रष्टाचार यस्तो व्याप्त पनि थिएन। अहिले हेर्नुहोस् त, यत्र स्थानीय तह छ, स्थानीय तहका मेयर उपमेयर नै चौथोपल्ट मुद्दा खेप्दैछ। त्यो भरत थापा भन्ने, हेर्नुहोस् त, भरत ताल बनाउनेवाला गिटी बलुवा त्यहाँ बेचेर करोडौँ चाहिँ तपाईँको अर्को सम्पत्ति कमाएको रहेछ। हेर्नुहोस्, अब अरू पनि त्यस्तो देखिया छ। गाउँ गाउँमा सिंहदरबार भनियो, स्थानीय तहका भवनहरू सबै सिंहदरबार जत्रो ठुला भए, तर कुनै पनि स्थानीय तहले अपवाद बाहेक आफ्नो काम कर्तव्य चाहिँ सही सलामत गर्न सकेका छैनन्। काठमाडौँ महानगरपालिकाको त यिनीहरूले त्यो बालेन शाह भएर उनलाई चाहिँ तपाईँको टोकोसो गर्नको निमित्त यो बेरुजूको कुरा निकाले। अरू स्थानीय तहमा पनि यस्ता बेरुजहरू प्रशस्त छन्। हेर्नुहोस्, गाउँ गाउँमा सिंहदरबार मात्र होइन, सिंहदरबारको भ्रष्टाचार पनि गाउँ गाउँमा पुगेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो शेखर कोइरालाले अहिले भन्नु यो स्वाभाविक पनि छ। यति नै बेला राज संस्थाको माग पनि चाहिँ एउटा चाहिँ तपाईँको दिन दुई गुणा रात चौगुनाको हिसाबले चाहिँ एउटा क्रेज बढेको कारणले गर्दाखेरि यो सबै कुरामा चाहिँ एकपटक जनमत सङ्ग्रह गरौँ र त्यस पछाडि के हुन्छ भन्दा जनमत सङ्ग्रहबाट जनताकै म्यान्डेट आइसकेपछि अब जनताले राजा रोजे ठिकै छ, हिन्दू धर्म रोजे ठिकै छ, सङ्घीयता चाहिँदैन भने ठिकै छ, त्यो मानिदिउँ।
होइन, उनीहरूले त आगामी जेठ
अब जनताले राजा चाहिँदैन अथवा धर्मनिरपेक्ष हुनपर्छ अथवा सङ्घीयतै ठिक छ भन्यो भने पनि कमसेकम अब सडक तताउने आन्दोलन गर्ने यो त कमसेकम टुङ्गिन्छ नि। हेर्नुहोस्, त्यस कारणले गर्दा यसलाई विधिवत रूपमा लैजाउँ। जनमत सङ्ग्रह भनेको एउटा विधि हो, पद्धति हो। जनताको मत त कमसेकम राज्यले त सुन्न पर्यो नि। हेर्नुहोस्, जनताको मत नसुन्ने, हामी जनप्रतिनिधि हौँ भन्ने, जनताले एउटा चाहिँ तपाईँको चाहिँ म्यान्डेट दिएको छ, म्यान्डेट विपरीत काम गर्ने अनि भन्न चाहिँ हामी जनप्रतिनिधि हौँ, जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका हौँ, त्यस कारणले गर्दाखेरि हामी पनि त एउटा अंशियार हौँ भनेर भन्न चाहिँ नछोड्ने। त्यस कारणले गर्दाखेरि अहिले ढिलै भए पनि उहाँहरूको बुद्धि फेरेको छ, यसलाई तात्किक निष्कर्षमा चाहिँ पुर्याउन पर्छ। त्यो भयो भने कमसेकम भोलिका दिनहरूमा चाहिँ यिनै एजेन्डालाई लिएर चाहिँ फेरि पनि जनताको छोराछोरीहरूले रगत बगाउन चाहिँ नपर्ने स्थिति हुनसक्छ। किन भन्दा हामीले धेरै रगत बगाइसक्यौँ, अब यो मुलुकलाई रगत होइन, अब पसिना बगाउनु पर्छ, परिश्रम गरेर मुलुक बनाउने हो। अब रगत बगाउन पुगिसक्यो।
तर मुलुक फेरि एकपटक आन्दोलनमा जाँदैछ। राज संस्था चाहनेहरूले जेठ 15 गतेबाट आन्दोलन बनिसकेका छन्। राजेन्द्र लिङ्गदेनले त हामी राजा फर्काएरै झार्ने हो, प्रधानमन्त्रीलाई भाग्नलाई बरु हेलिकप्टरको सुविधासम्म दिन्छौँ, यी खालका कडा र आक्रामक अभिव्यक्ति आइरहेछ।
अब हेर्नुहोस्, हो, जब कुनै पनि व्यवस्थाको अन्तिम निर्क्योल विधि र पद्धति अनुरूप हुँदैन तबसम्म यस्ता अब्सट्याकलहरू आइरहन्छन्, यस्ता एजेन्डाहरू, यस्ता स्वरहरू सडकमा गुन्जिनै रहन्छन्। त्यही भएर म फेरि पनि एकपटक भन्छु, जनमत सङ्ग्रह नै यसको अन्तिम विकल्प हो, अथवा सहमति गर्न पनि त सकिन्छ। राजा पनि त एउटा शक्ति हो, उनलाई चाहिँ त्यो रिङभन्दा बाहिर राखेर अनि जहिले पनि चाहिँ तपाईँको चाहिँ अस्थिरता, जहिले पनि आन्दोलन, के सरकारको यो चाहना हो कि कसैको भेस्टेड इन्ट्रेस्टमा सरकार चलिरहेको छ? होइन भने राजेन्द्र लिङ्गदेनले भनेको कुरा सही हो यो मामलामा चाहिँ। हेर्नुहोस् कि देश गणतन्त्रमा छ, मुलुकको ऋण चाहिँ 27 खरब पुगिसक्यो, नेताहरू त्यही ऋणमा कमिसन खान्छन्, भ्रष्टाचार गर्छन्, ऋणमा पनि कमिसन खाने, अनि जनताले त्यो ऋणको भारी कर मार्फत तिर्दिन पर्ने, अनि यस्तो व्यवस्था जनताले स्वीकार गर्छ त? कसरी अपनाउँछ जनताले? त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनले अब अति भयो, किन भन्दा उहाँहरूले जेठ 15 गतेबाट सुरुवात भन्नुभएको छ,
ल्याएरै छाड्ने हो यो जेठ।
ल्याएरै छान्ने हो भन्नुभएको छ। जगमान गुरुङले तन्त्र मन्त्रले बाँधेरै भए पनि जेठ 15 अन्तिम हो भन्नुभएको छ। यही बिचमा नवयुवराजको नेपालमा सरप्राइज फिर्ता भएको छ। हेर्नुहोस्, नवयुवराज हृदयेन्द्रको सरप्राइज नेपाल फिर्ती कतै सिरपेचै लगाउन पो हो कि? किन भन्दा यति नै बेला फेरि केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी सबै एक ठाउँमा आए। हेर्नुहोस्, जबकि उहाँहरू कहिले पनि एक ठाउँमा आउन चाहने शक्ति नै होइन, उहाँहरू आउनै सक्नुहुन्न, केले काम गर्छ त्यो म जान्दिनँ, तर उहाँहरू कहिले पनि एक ठाउँमा हातमा हात मिलाएर चाहिँ आउन सक्ने शक्तिहरू हुनुहुन्न थियो। अब अहिले उहाँहरू आउनु भएको छ। उता जगमान गुरुङ पनि, जसलाई चाहिँ नेपाल ऋषिको उपमा यिनै गणतन्त्रवादी दलहरूले यही चाहिँ तपाईँको चाहिँ राज्यले दियो, उनी समेत अहिले चाहिँ भएन, अब त अति भयो, राजा त चाहिने रहेछ, मियो बिनाको दाइँ त लथालिङ्ग भयो भनेर यो उमेरमा उहाँ समेत चाहिँ परिवर्तन हुनुभएको छ। र त्यति मात्रै होइन, गोली खान तयार छु, छातीमा गोली खान तयार छु, यो व्यवस्था परिवर्तन गरेरै छोड्छु, राजा ल्याएरै छोड्छु, हिन्दू धर्म ल्याएरै छोड्छु भनेर चाहिँ तपाईँको चाहिँ जगमान गुरुङ पनि लाग्नु भएको छ। हेर्नुहोस्, राजालाई हातमा समातेर मठ मन्दिरको चाहिँ दर्शन गराउनु भएको छ भने अनि नेताहरूलाई चाहिँ किन टाउको दुखाइ भयो? एक थान राजा हुँदा आखिरी राष्ट्रपति त पनि त छँदैछ, उनी पनि त एकै थान हो। अब भनिएको राजाको भूमिका पनि त अहिलेको राष्ट्रपति जस्तो जस्तो सेरुम्नेलै हो।
होइन, राजाहरूले देश कङ्गाल बनाए अरे क्या त, त्यही भएर चाहिँदैन भनिरहेको छ।
हेर्नुहोस्, होइन, अब त्यो त नेपाली जनताले प्रष्ट बुझेका छन् नि। महेन्द्र राजमार्ग राजाले बनाएर देश कङ्गाल भएको हो, उद्योग धन्दा कर कारखाना खोलेर देश कङ्गाल भएको हो, भिरकुटी कागज कारखाना खोलेर देश कङ्गाल भयो, विराटनगर जुट मिल खोलेर देश कङ्गाल भयो, कि यी सबै कुराहरू बेचेर चाहिँ देश कङ्गाल भयो? राजाले त जनताको हैसियत बुझेर, हेर्नुहोस्, जनताको छोराछोरीले पढ्न पाउनुपर्छ, त्यस कारणले गर्दा भिरकुटी कागज कारखाना, जनताको छोराछोरीले कपडा लाउन पाउनुपर्छ, त्यस कारणले गर्दा हेटौँडा उद्योग, कपडा उद्योग, जनताको छोराछोरी अब पक्की घरमा बस्न पाउनुपर्छ, त्यस कारणले गर्दा सिमेन्ट उद्योग, हेर्नुहोस्, इँटा टायल उद्योग, हेर्नुहोस्। र जनताको छोराछोरीको हैसियत बढिसक्यो, अब गाडी चल्न पाउनुपर्छ जनताको छोराछोरीले, गोरखाली टायर उद्योग। राजाले जनतालाई चाहिँ तपाईँको चाहिँ विकास र समृद्धिमा नडोर्याएको, देश कङ्गाल कसले बनाएको? राजाको पालामा यो देशको ऋण कति थियो? 7 अरब, अरबमा थियो, खरब होइन अरबमा थियो। हेर्नुहोस् कति गएका थिए हाम्रा भाइ चाहिँ तपाईँको दिदीबहिनीहरू विदेश। आज हेर्नुहोस् त, देश छोड्नेको लर्को, देशै विदेशी सकियो, सिङ्गो देशै विदेशी सकियो। हेर्नुहोस्, कसैलाई पनि यो नेपाल भन्ने देशमा मेरो भाग्य र भविष्य छ भन्ने कसैलाई पनि लाग्दैन। हेर्नुहोस्, जान्ने बुझ्नेलाई त परे जाओस्, 12 कक्षा पास गरेको त्यो कलिलो दिमागमा पनि के परिसक्यो भन्दा यो देशमा बसेर केही गर्न सकिँदैन। बरु 10 नङ्ग्रा खियाउने हो, दुःख जति पाउँछ बेहोर्ने हो, तैपनि यो देश चाहिँ छोड्ने नै हो। हेर्नुहोस्, अन्तमा कोही भएन भने झम्पल हान्न भयो भने जाने हो, केन्यामा नाच्न भयो भने जाने हो, तर यो देश चाहिँ छोड्ने नै हो। किन यस्तो भयो? 5.5 लाख गाउँका घरहरू अहिले रित्तिसके। हेर्नुहोस्, अनि यो देशको त हेर्नुहोस्, ब्रह्माजीले यो संसार सृष्टि गर्दामै यो देश त हिमालयन किङडम र त्यो उपयुक्त हुने किसिमको चाहिँ यो देशको सिर्जना छ। हेर्नुहोस्, हिमालहरूको पनि किङ सगरमाथा कहाँ छ? यही देशमा छ। चराहरूको पनि राजा शिर भएको, हेर्नुहोस्, शिरपेच भएको डाँफे कहाँ छ? नेपालमै छ। राजा जनक कहाँको? नेपालकै। लुम्बिनी शान्तिको प्रतीक, संसारका चाहिँ तपाईँको चाहिँ नागरिकहरू एकपटक चाहिँ लुम्बिनीमा पाइला टेक्न चाहन्छन्। हेर्नुहोस्, कसको चाहिँ तपाईँको चाहिँ त्यो then हो? राजाकै। हेर्नुहोस्, अनि यी सबै कुराहरू हेरिसके पछाडि विकास र समृद्धिमा योगदान कसको? राजा महेन्द्रको। यो सुँगो मुलुकै कसले जोडिदिएको? राजा पृथ्वीनारायण शाहले, बडमाराधिराजले। अनि यो देशको त संरचना बन्ने बेलामै हेर्नुहोस् कि हिमालयन किङडम अफ नेपाल भन्दा संसारले गर्व गर्न लायकको चाहिँ तपाईँको चाहिँ संरचना निर्माण भएको छ। हेर्नुहोस् त, हिमालयन किङडम अफ नेपाल भन्दाखेरि अमेरिकाको तत्कालीन राष्ट्रपति झुक्थे, प्लेनसम्म आउँथे, रातो कार्पेट ओछ्याइन्थ्यो, संयुक्त राष्ट्रसङ्घमा सबै जुरुक्क उठेर चाहिँ तपाईँको चाहिँ मुन्टो चाहिँ तपाईँको चाहिँ नुहाएर चाहिँ तपाईँको चाहिँ अभिवादन गर्थ्यो। हाम्रै छिमेकी मुलुकहरूले पनि राष्ट्र प्रमुख चाहिँ तपाईँको चाहिँ एयरपोर्टसम्म आउँथे। आज हेर्नुहोस् त, एउटा सामान्य चाहिँ पिउसो कर्मचारी पठाउँछ, अलिकति चाहिँ इज्जत गर्नु पऱ्यो भने राज्य मन्त्री समेत पठाउँछ। आज राजा नहुँदाको देश कस्तो भयो? त्यो यी नेताहरूले महसुस गरेका छैन। खालि राजा हुँदाखेरि लुट्न पाइएको थिएन, यति एक सूत्र एजेन्डा होइन। राजा हुँदाखेरि विभिन्न चाहिँ तपाईँ संवैधानिक अङ्गहरू कब्जा गर्न पाइन्थेन, त्यही होइन। आज सबै कब्जा गरेर भ्याए। हेर्नुहोस्, कोही कतै पनि अब चाहिँ भरोसायोग्य भएन।
अलिकति भरोसायोग्य अदालत छ, हामीले सम्मान गरिरहेकै छौँ। हेर्नुहोस्, अदालतकै निर्णयमा नि कहिले कतिपय सन्दर्भमा विवाद आइरहेको छ। हेर्नुहोस्, रञ्जन कोइरालाको कुरा आयो, विवाद आयो, त्यति बेला दुईवटा फैसला गर्नु पर्यो। हेर्नुहोस्, एकजना प्रधान न्यायाधीशलाई एउटा लाग्यो, अर्को प्रधान न्यायाधीशलाई अर्को चिज लाग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अरू त चाहिँ तपाईँको चाहिँ उहाँहरूले कब्जै गरिसक्नु भएको छ, पार्टीको कार्यकर्ता भर्ती नै गरेर चाहिँ तपाईँको चाहिँ सबै कुरा ड्यामेज गराइसक्नु भएको छ, सिस्टमै ड्यामेज भइसक्यो। अनि सिस्टमै ड्यामेज भइसक्यो, सिस्टमै करप्ट भइसक्यो। राजनीति गर्ने भनेकै भ्रष्टाचार गर्नको निमित्त हो, त्यो भाष्य भइसक्यो। मन्त्री भएपछि कमसेकम अघिल्लो निर्वाचनको खर्च उठाउनु पर्छ, आगामी निर्वाचनको नि खर्च उठाउनु पर्छ र सेटल पनि हुनपर्छ आफू, कमसेकम एउटा घर बङ्गलो हुनुपर्छ एक डेढ रोपनीमा भन्ने त्यो भाष्यका साथ मन्त्री हुन जाने भयो क्या यिनीहरू त। हेर्नुहोस्, अनि त्यस पछाडि अनि सम्पूर्ण दोष जति चाहिँ राजाले देश लुट्यो। के लुट्यो त? नेता आइसिआइसी बनेको एउटा संरचना भन्नुहोस् त, त्यो एउटा भ्युटार बनेको होइन, अरू के बन्यो? भ्युटार बने, केही गेटहरू बने, केही शालिगहरू बने। हेर्नुहोस्, शालिग पनि दामाशाहीमा बनाएका छन्। त्यहाँ माओवादीको छ भने अलि यतापट्टि एमालेको चाहिने चाहिने, उतापट्टि काङ्ग्रेसको चाहिने चाहिने, शालिगमै पनि चाहिँ तपाईँको भागभन्डा। हेर्नुहोस्, अनि कति लुट्ने? जीवित हुँदा पनि लुट्ने, मरिसके पछाडि पनि प्रतिष्ठानको नाममा लुट्ने। हेर्नुहोस्, हामीले देखाएको छैनौँ, सबै चाहिँ तपाईँको मरेका नेताहरूको नाममा प्रतिष्ठान छ, तर राजाहरूको नाममा प्रतिष्ठान छ? राजाहरूले कहिले प्रतिष्ठान बनाएर लुटे? नेताहरूको नाममा हेर्नुहोस् त, कुन चाहिँ नेताको नाममा प्रतिष्ठान बाँकी छ? यहाँ त जीवितको नाममा पनि प्रतिष्ठान भइसक्यो, अचम्म लाग्दो कुरो हो। हेर्नुहोस्, मरेका नेताको नाममा मात्रै प्रतिष्ठान हुन्थ्यो, यहाँ त जिउँदाको नाममा पनि भइसके, खोल्न थालिसके। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि अनि देश राजाले लुटेको कि देश नेताले लुटेको त? राजा भएको देश हामीले देखाएको छैन। बेलायतमा के छ, थाइल्यान्डमा के छ, सिक्न पर्दैन, भुटानैबाट सिके हुन्छ। हेर्नुहोस्, खोइ हामीले सिकेको। त्यस कारणले गर्दाखेरि राजाले लुटेको होइन, राजाले लुट्न नदिएको कारणले गर्दाखेरि राजा हटाएको, ग्रान्ड डिजाइन गरेर चाहिँ दरबार हत्याकाण्ड गरेको र ग्रान्ड डिजाइनै गरेर चाहिँ विदेशसँग मिलेर विदेशीको चाहिँ तपाईँको चाहिँ डलर खाएर तत्कालीन राजा चाहिँ तपाईँको ज्ञानेन्द्रलाई दरबारबाट निष्कासन गरेको। हेर्नुहोस्, होइन भने राजा हुँदा एउटा शान हुन्थ्यो, एउटा चाहिँ डर हुन्थ्यो। राजा भनेको त शान हो नि, इज्जत हो नि, प्रतिष्ठा हो क्या। राजा भएको मुलुकबाट आएको हामी भनिसकेपछि संसारमा पासपोर्टको हैसियत के हुन्थ्यो भन्नुहोस् त? राजा हुँदाखेरि हाम्रो पासपोर्टको हैसियत के थियो? आज हेर्नुहोस् त, यिनीहरू भइसके पछाडि अहिले पासपोर्ट, हरियो पासपोर्ट लिएर हिँड्यो भने शिरदेखि तलसम्म चाहिँ हेरेर अर्को बाटो जा भनेर हुत्याएर गलत्याएर त्यहाँ पठाउँछ अर्को बाटो, त्यो बाटोबाट पनि छिर्न पाउने कि भएन। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। आज जति पनि करप्सन भएको छ, संस्थागत भ्रष्टाचार भएको छ, यस्तो भ्रष्टाचार हामीले देख्थ्यौँ। लाखमा खान्थे खाए पनि हजारमा खान्थे क्या, अहिले त हाक्का हाक्की करोडमा पनि खान छोडे। हाक्का हाक्की हानिदिएको हो, कतिभन्दा अर्बौँ अर्ब हानिदिएको हो। हेर्नुहोस्, पोखरा विमानस्थल बन्यो, 8 अरब कमर्स चाहिँ करप्सन। हेर्नुहोस्, हुँदा हुँदा चाइनिज ठेकदारलाई समेत चाहिँ तपाईँको चाहिँ करप्सनमा पारेछन्। त्यो ऋण दिने चिनिया त्यो एक्जिम बैङ्क पनि त्यो चाहिँ करप्सनको चाहिँ जालोमा डुब्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल करिब 13 अरब करप्सन भन्ने छ। हेर्नुहोस्, जहाँ भैँसी चरिरहेको छ, बाख्रा चरिरहेको छ, माछा पौडी खेलिरहेको छ, त्यस्तो जमिन के गर्न रे भन्दा धावन मार्ग बनाउन रे। अन्तर्राष्ट्रिय विमानस्थलको त्यो मापदण्ड अनुरूपको जो धावन मार्ग छ, त्यो धावन मार्ग त त्यो पहिलो तारबारभित्रमै छ क्या। हेर्नुहोस्, जो पहिलो तारबारको त्यो घेरा छ, कम्पाउन्ड छ, त्यो भित्र नै छ। अनि त्योभन्दा बाहिरको किन किन्न परेको त्यो 400 बिघा जग्गा? अनि सार्वजनिक खोला किन्न पर्छ? अनि कट्ठाको 30,000 नजाने जग्गा अनि चाहिँ तपाईँको चाहिँ धुरको 1 लाखको दरले किन्ने, अनि बिघाको कति भयो, अनि कति करप्सन भयो हेर्नुहोस्। अनि यसरी मुलुकलाई कङ्गाल जो आँखै अगाडि यी नेताहरूले बनाएका छन् पालै पालो। हेर्नुहोस्, यो त राष्ट्रिय सहमति गरेर उहाँहरूले त त्यो तपाईँको चाहिँ तल यति महिना, तल यति महिना, तल यति महिना भनेर गरेको होइन। होइन भने 79को निर्वाचनपछि नेपाली काङ्ग्रेसले इनिसिएसन लिएर त्यो तपाईँको सरकारको नेतृत्व गर्नुपर्ने होइन, उहाँले भागबन्डा गरेको। हेर्नुहोस्, करिब करिब 12-13 महिना प्रचण्डले खाए, हेर्नुहोस् उनको हैसियत अनुसार। अब 2 वर्ष चाहिँ केपी शर्मा ओलीले भन्नुभएको छ चुनावी सरकार नेपाली काङ्ग्रेसले भनिएको छ। अब बिचमा दायाँ बायाँ केही भएन भने, आन्तरिक बाह्य फ्याक्टरले काम गरेन भने, उहाँहरूले सहमति पालना गर्नुभयो भने त्यो हुने होला। हेर्नुहोस्, होइन भने मलाई जहाँसम्म लाग्छ सिटको हैसियतले त करिब करिब अब चाहिँ ओलीको पनि पुगिसक्यो पालो। हेर्नुहोस्, भनिसके पछाडि त अब उहाँहरू एउटा गभर्नर नियुक्ति गर्नको निमित्त 1.5 महिना लगाउनुहुन्छ, विश्वविद्यालयको भिसीलाई राजीनामा दिन बाध्य गराउनुहुन्छ, राम्रो काम गर्न खोजेको शिक्षा मन्त्रीलाई जागिरबाट चाहिँ तपाईँको चाहिँ हात धुन बाध्य गराउनुहुन्छ, कुलमान घिसिङलाई बर्खास्ती गर्नुहुन्छ, अनि राजाले देश कङ्गाल बनायो भनेर अभिव्यक्ति दिनुहुन्छ। अनि लम्पट कार्यकर्ताहरू 2-4 जना चाहिँ तपाईँको चाहिँ बटुल्नुहुन्छ, बर्र ताली बजाउन लाउनुहुन्छ, अनि जनताले चाहिँ प्रतिक्रिया व्यक्त गर्छन् सोसल मिडियामा, अनि सरकारको विरुद्ध चाहिँ र हाम्रो पार्टीको विरुद्ध, हाम्रो प्रधानमन्त्रीको विरुद्ध चाहिँ अभिव्यक्ति दिनेहरू अपराधी हुन् भनेर भनिदिन्छन्। हेर्नुहोस्, अनि अब अहिले कार्यकर्ता शिला खोज्न परेको छ। हेर्नु, खुट्टा ढोगेर भए पनि क्रियाशील सदस्य बनाउनु रे। हेर्नु त,
नवीकरण गराउनु नछुटाउनु सही भनेर।
नछुटाउनुहोस् है, खुट्टै ढोगेर भए पनि रे। युवा नेताको भनाइ, प्रदीप पौडेलको भनाइ, नेपाली काङ्ग्रेस, जबकि नेपाली काङ्ग्रेसको एउटा क्रियाशील सदस्य हिजोका दिनमा कति महत्त्व हुन्थ्यो कि एउटा मन्त्री पाए सरह हुन्थ्यो। आज क्रियाशील सदस्य खुट्टा ढोगेर भए पनि बनाउनु रे। हेर्नुहोस्, त्यो परिस्थितिमा पुग्यो। एमाले त्यही परिस्थितिमा पुगेको छ, माओवादी शिला खोज्दै हिँडेको छ। जनताले विवेक पुर्याउँदैनन्, जनता जहिले पनि दास हुन तयार हुन्छन्, जहिले पनि जनता चाहिँ हनुमान हुन्छन्। अहिले रासोपालाई भोट हालेका ती 12 लाख जो जनता छन् त्यो आधाभन्दा बढी एमाले र काङ्ग्रेसका होइनन्। उनीहरूले अति भयो, इनफ is enough भनेर हजुरबाउ एमाले, हजुरबाउ काङ्ग्रेस, बाउ एमाले, बाउ काङ्ग्रेस भए पनि मैले कमसेकम मत बदल्नुपर्छ भने त्यो चेत भएर बदलेको होइन। तर उहाँहरू बदलिने अवस्था हुनुहुन्न। कार्यकर्ताले उनीहरूको चेत खुल्यो, मत बदल्न सुरु गरिसके, तर नेताको चेत अझैसम्म खुलेको छैन, उनीहरू व्यवहारमा बदलिने पक्षमा छैनन्। त्यसपछिको परिणाम यो हो। त्यस कारणले गर्दाखेरि राजाले बनाएको देश हो, राजाले जोडेको देश हो, राजाले जोडेको देश यिनीहरूले तोडे, राजाले बनाएको देश यिनीहरूले ध्वंस गरे, जनयुद्धको नाममा भन्नुहोस्, जेको नाममा भन्नुहोस्। र राजाले कमसे कम चाहिँ तपाईँको चाहिँ रोजगारी र आर्थिक हिसाबले समृद्धिको एउटा चाहिँ तपाईँको चाहिँ लयमा हिँडाएको देशलाई यिनीहरूले ग्रे लिस्टमा पुर्याए। 27 खरब चाहिँ तपाईँको चाहिँ राष्ट्रको नाममा ऋण थुपारे। अनि राजाले देश लुटे भनेर भन्नेहरूलाई यही चाहिँ तपाईँको चाहिँ उदाहरण गतिलो झापड हुँदैन। त्यस कारणले गर्दा उहाँहरूले यो भन्नु चाहिँ बेकार छ। यो आम जनताले यो कुरा बुझिसकेका छन्।
अब अन्तिममा छौँ। शेखर कोइरालाको अघि हामीले चर्चा गर्दै थियौँ, उनी हिन्दू धर्म बारेमा जनमत सङ्ग्रह खै भनेर कुर्नदैछन्। यता बाबुराम भट्टराई यो त गलगाँडो, यो कलङ्क, यो धर्म भनेर आलोचना गर्दैछन्।
अब हेर्नुहोस्, बाबुराम भट्टराई पढे लेखेका विद्वान हुन्, तर उहाँको पढाइ उहाँ आफैलाई पनि काम लागेन, देशलाई त काम लागेन लागेन, त्यो पिएचडी उहाँ आफैलाई पनि काम लागेन।
उहाँलाई पनि काम लागेन।
होइन भने यो मेरो अलिकति यो अन्तर्वार्ता सुनेर उहाँ 5 मिनट जति बेलुका घोइरे हुन्छ, के काम लाग्यो भन्नुहोस् त? त्यत्रो चाहिँ तपाईँको सङ्घर्ष गरेर नेतृत्व गरेर माओवाद भनेर चाहिँ तपाईँको जनता छोरछोरी मर्न तयार गराउने, अनि त्यसको रिजल्ट दिने बेलामा चाहिँ पार्टी छोडेर चाहिँ म त माओवादी होइन, मैले त माओवादी छोडेँ भनेर नयाँ शक्ति भन्ने हुँदा हुँदा चाहिँ जसपा लोसपा के के पा हुँदा हुँदै अहिले नेसपा अरे। हेर्नुहोस्, उनले पढेको कुरा उनी स्वयंलाई पनि काम लागेको छैन भने देशलाई त काम लाग्ने कुरै भएन। त्यस पछाडि जसले उनलाई जे भारी बोकाइदियो उनी त्यही कुरा बोल्छन्।
अर्काले बोकाको कुरा
बोकाएको भारी बोक्ने भरिया हो क्या। हेर्नुहोस्, कहाँ नेता हो र? बाबुराम भट्टराई नेतै होइन त। जसले जे भारी बोकाइदिन्छ त्यो भारी बोकेर अनि चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा भन्नुहोस् अथवा चाहिँ मिडियामा गएर त्यो ओकल्ने हो, आगो ओकल्ने हो। त्यस कारणले गर्दाखेरि जब बाबुराम भट्टराई जतिको चाहिँ तपाईँको एउटा शैक्षिक योग्यता हासिल गरेको व्यक्तिले आफ्नो विवेक प्रयोग गर्न सक्नु भएन, उहाँले हेर्नुहोस् देशलाई काम लाग्ने मान्छे हुनुहुन्थ्यो, तर देशको लागि काम लाग्ने मान्छे बन्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि अब उहाँ चाहिँ तपाईँको चाहिँ गलगाँडको संज्ञा दिनुहुन्छ। हेर्नुहोस् अब त्यति बेला धर्मसापेक्ष मुलुक र धर्मनिरपेक्ष मुलुक भनेर जनतामा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जुन किसिमको लहर आइरहेको थियो, त्यो बेलामा आफ्नो भनाइ राख्दाखेरि चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ कोही रिसाउने हो कि भन्ने भान भएकाहरूले समेत खुलेर बोल्न थालिसक्यो अहिले। अनि बाबुराम भट्टराईले कसलाई खुसी पार्नको निमित्त हिन्दू धर्मलाई गलगाँड भन्न परेको, कसलाई खुसी पार्ने हो? गगन थापा बोल्न थालिसके, शेखर कोइराला बोल्न थालिसके, ऊ चन्द्र भण्डारी बोल्या बोलै छन्, हेर्नुहोस् होइन, अर्को डाक्टर चाहिँ तपाईँको चाहिँ अर्को भण्डारी बोलिरहेका छन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि शङ्कर भण्डारी बोलिरहनु भएको छ, डाक्टर शङ्कर भण्डारी। त्यस कारणले गर्दाखेरि चाहिँ बाबुराम भट्टराईले धर्मलाई गलगाँड भन्नु चाहिँ यो हुन त उहाँहरूले हिजो पापै पाप गरेर आउनु भएको छ। हेर्नुहोस् अहिले धर्म स्वीकार गरिहाल्न पनि त्यो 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 पापको त्यो सपनामा आउने होला, हेर्नुहोस् त्यसले झस्काउने होला।
हजुर।
जनताको छोराको घाँटी रेटेर हेर्नुहोस् त, प्रचण्डको त्यो हिजोको एउटा चाहिँ तपाईँको चाहिँ फोटोमा चाहिँ नमस्कार गरेर ढोगेको पत्रकार डेकेन्द्र थापालाई त्यसरी निर्मम ढङ्गले हत्या गर्ने अनि अहिले चाहिँ गएर शालिगमा नमस्कार गर्ने, कस्तो कसो चाहिँ तपाईँको शालिगबाट हात यसो छिराएर चाहिँ गाला पड्काएन, हेर्नुहोस् पड्काउँदैन। उति बेला भैँसी पूजा गर्ने, अब अहिले मन्दिर चाहिने रहेछ, हेर्नुहोस् रुद्राक्षको माला लाउन पर्ने, पशुपतिनाथ छिर्न पर्ने, तर हामी गएर भैँसी पूजा गरे होइन, मन्दिरमा पिसाब गर्न लागेको होइन, नारायण पोखरेललाई मार्ने आफै, हेर्नुहोस्। अनि अहिले नारायण पोखरेलको छोराले लगाएको भागवत त्यो गीता कार्यक्रममा गएर चाहिँ तपाईँको चाहिँ पुराण कार्यक्रममा गएर प्रमुख अतिथि बनेर दुबाका माला लाएर बस्ने, हेर्नुहोस्। अहिले पनि हत्यारा पत्ता लगाएर छोड्छु भन्ने, जनतालाई थाहा छैन कसले मार्न लगाएको भन्ने कुरा। एउटा ब्यासमा बसेको पण्डितलाई गोली ठोकेर मार्नु भनेको यो कति अपराध हो। अनि अहिले त्यो प्रायश्चित गरेर चाहिँ तपाईँको चाहिँ अब टोयलेटमा लड्न थाल्नुभयो, हेर्नुहोस्। यस्तै हुन्छ नि अन्त्येष्टि त। जसले मुलुक देश जनता धर्म भनेन उसको अन्त्य त टोयलेटमै गएको छ नि। त्यस कारणले गर्दाखेरि यसको कुनै पनि औचित्य छैन। उहाँले भन्नु त भयो, तर मैले भनिहालेँ कि उहाँले पढेको कुरा, उहाँको डिग्री उहाँलाई नै काम लागेको छैन, अब तपाईँ हामीलाई त काम लाग्ने कुरै भएन।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।